तीजको रौनक बढ्यो। आज दरखाने दिन देशभर हर्षोल्लासका साथ मनाइयो। रूपन्देही अदालतले रिहा नगरेपछि उच्च अदालतमा रवि लामिछानेको निवेदन। राज्य व्यवस्था समिति सभापतिको निर्वाचन 11 गते तोकियो। दिलेन्द्र बडुलाई राज्य व्यवस्था समितिको सभापति बनाउने कंग्रेसको तयारी। कालोपट्टि बाँधेर निजी विद्यालय सञ्चालकहरूको प्रदर्शन। विप्लवले आफू बस्ने सोफामा प्रचण्डलाई बसाए, धान खेती देखाए। रोकियो निजामती विधेयकमाथिको दफावार छलफल। पार्टी एकतालाई निष्कर्षमा पुर्याउन प्रचण्ड र विप्लव सकारात्मक। सरकारसँग शिक्षक महासंघ आक्रोशित। शिक्षा विधेयकमा सहमतिलाई नसमेटिएको भनाई। एमालेमा शक्तिशाली जिम्मेवारीमा थिए। नेकपा एकीकृत समाजवादीमा पनि 20 लाख पार्टी सदस्य बनाउन सकिन्छ भन्दै वामदेव गौतमको दावी। विश्वासको मत नलिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्चले सोध्यो 4 प्रश्न। राज्य व्यवस्था समिति सभापतिको निर्वाचन तालिका निकाल्ने तयारीमा सभामुख। 2084मा मेरो अवस्था कस्तो होला भन्ने मानसिकताबाट मुक्त हौं भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने। शिक्षक महासंघको आन्दोलन सुरु, ध्यानाकर्षण पत्र बुझाइयो। स्वास्थ्य मन्त्री पौडेल हैजा प्रभावित क्षेत्र अनुगमन गर्न वीरगञ्ज जाँदै। पोखराको आरबामा नगर बस दुर्घटना, 23 जना घाइते। राज्य व्यवस्था समितिको सभापतिमा नेकपा एमाले दाबी नगर्ने। वामदेव गौतमको फेरि असन्तुष्टि। एकीकृत समाजवादीमा पनि कुनै जिम्मेवारी पाइन। सुटकेसभित्र महिलाको शव प्रकरण, एकजना सशङ्कित व्यक्ति पक्राउ। आइजिपी थापासँगै 3 एआइजी अर्को साता अवकाश हुने। रेस लामा भनिने गोपाल मोक्तान पक्राउ, गुण्डागर्दीमा संलग्न भएको आरोप। गौरव प्रादेशिक अस्पतालको टोली हैजा फैलिएको क्षेत्रमा परिचालित। माधव नेपालको चेतावनी, नेतृत्वको बदख्वाई गर्नेलाई छाडिन्न। दार्चुलामा एमाले भन्यो, लिपुलेक कालापानी भारत र चीन व्यापार सम्झौता अस्वीकार्य। असन्तुष्ट नेताहरूलाई माधव नेपालले भने पार्टी कमिटीभित्र सबै कुरा छलफल गर्न पाइन्छ। एउटा सामुदायिक कुकुर जसले ज्यान दाउमा राखेर चोरहरू लखेट्यो। आम सञ्चार विधेयकको विरोधमा आजदेखि कोशी प्रदेश पत्रकार महासंघको आन्दोलन। राष्ट्रपति रामचन्द्र पौडेल र भियतनामकी उपराष्ट्रपतिबीच शिष्टाचार भेटवार्ता। अर्थ मन्त्रालयले एकसाथ गर्यो 90 अधिकृतको सरुवा तथा पदस्थापन। कम्युनिस्ट आन्दोलनलाई अझ प्रगतिशील, जनमुखी र एकीकृत बनाउन जुटौँ भन्दै एकीकृत समाजवादीको भनाई। इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय जनतामाथिको अर्को अन्याय, सांसद श्रेष्ठको भनाई। उपेन्द्र महतोको मेडिसिटी अस्पतालको व्यापारमा बाढीको धक्का, 32.5 करोड खुद घाटा। प्रचण्डले घरमै बोलाएर दिए पर्वतारोहण संघको नवनिर्वाचित कार्यसमितिलाई बधाई। रुसी विदेश मन्त्रीको प्रश्न, पुटिन भेट्न तयार छन् तर के जेलेन्स्की राष्ट्रपति नै हुन्? यसबारेमा महत्त्वपूर्ण जानकारी। भारतलाई भन्सार शुल्क बहाना हो, निशाना त रुस हो भन्दै अमेरिकी उपराष्ट्रपतिको भनाई। चाँदीको मूल्यमा नयाँ रेकर्ड, सुन 300 रुपैयाँले घट्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। सुनको विलासिता शुल्कमा सुधार, हट्यो तेहरो कर। जग्गा विकास तथा भवन निर्माण कम्पनीहरूलाई पनि कर्जा पुनर्तालिकीकरण सुविधा। सरकारले 11 कम्पनीलाई राख्यो कालो सूचीमा। रुसले भन्यो, राष्ट्रपति पुटिन र जेलेन्स्की बीच वार्ता तय भएको छैन। तारकेश्वरको साङ्ला खोलामा खस्यो भ्यान। आज विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। विपदबाट अस्पताल क्षतिग्रस्त भए पनि उपचार नरोकिने नयाँ नीति कार्यान्वयनमा। सार्वजनिक सरकारको रिट लिएर अदालत जाँदा सम्बन्धित निकायको अनुमति लिनुपर्ने। मंगल ग्रहमा भेटियो डाइनोसरको अन्डा, वैज्ञानिकहरू थप अनुसन्धान गर्दै। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। दर खाने दिन देशभरि हर्षोल्लासका साथ मनाइएको प्रसङ्गबाट। हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइएको छ। दर खाने दिन परिवार, इष्टमित्र र छिमेकी भेला भएर विभिन्न परिकार खाँदै रमाइलो गर्ने चलन छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने चलन छ। हरितालिका तीजको अघिल्लो दिन एक दिन मात्र दर खाने परम्परा रहे पनि राजधानी काठमाडौँ लगायतका सहरी क्षेत्रहरूमा एक महिना अघिदेखि नै दर खाने र खुवाउने चलन चलेको छ। साथै विभिन्न सङ्घ संस्था र कार्यालयहरूले तीज मिलन कार्यक्रम गर्ने चलन पनि चलेको छ। परापूर्व कालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ विवाहित महिलाहरू पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तथा अविवाहित सुयोग्य बनाउन पाउने कामना गर्दै तीजको व्रत बसी शिवको पूजा गर्ने चलन छ। तीजको दिन काठमाडौँको पशुपति लगायतका देशभरका शिवालयहरूमा व्रतालुको घुइँचो लाग्दछ। पूजाआजापछि महिला र पुरुषहरू भेला भएर तीजको गीत गाउँदै नाच्ने चलन पनि छ। आज दरखानी दिनदेखि नै तीजको रौनक सुरु हुन्छ। पहिलो दिन आज व्रतालु महिलाले दर खान्छन् भने दोस्रो दिन तीजको मुख्य दिन हो। यस दिन व्रतालुले निराहार व्रत बसेर भगवान शिवको पूजा आराधना गर्दछन्। त्यसैगरी बुधबार भने गणेश चौथी पर्व मनाइन्छ। अन्तिम दिन बिहिबार अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरेपछि 4 दिने तीज पर्व समापन हुन्छ। सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दिएका छन्। आफ्नो भागको बिगो बराबर धरोटी बुझाउँदा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि लामिछानेले आज उच्च अदालतमा निवेदन दिएका हुन्। उनको निवेदनमा आगामी बुधबार 11मा पेशी तोकिएको छ। यसअघि उनले आफ्नो भागको बिगो बराबर धरोटी दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगीमा रविसहितका प्रतिवादीहरूलाई 10,79,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रविले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पनि पेश गरेका थिए। रविले 2,74,84,000 रुपैयाँको बिगो जमानत निवेदनका साथ पेश गरेका थिए। जिल्ला अदालतले भने उनको भागमा कति बिगो कायम हुने भन्ने यकिन नै नभएकाले रिहा गर्न नमिल्ने आदेश गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापतिमा दिलेन्द्र प्रसाद बडुलाई पठाउने नेपाली कंग्रेसले तयारी गरेको छ। यद्यपि निर्णय भने भइ नसकेको कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले हामीलाई बताए। कंग्रेसका सांसद एवं समितिका एक सदस्यका अनुसार बडुलाई सभापति बनाउने गरी गृह कार्य सुरु भएको छ। बडु पूर्व मन्त्री समेत भइसकेका छन्। सभामुख देवराज घिमिरेले समिति सभापतिको निर्वाचनको मिति बुधबारलाई तय गरेका छन्। नियमावलीको व्यवस्था अनुसार सभापति रिक्त भएको 15 दिनभित्र सभापति चयन गरिसक्नुपर्ने व्यवस्था छ। गठबन्धनको दलको सहमति अनुसार समितिको सभापति नेपाली कंग्रेसले पाउनेछ। संघीय निजामती सेवा विधेयक निर्माणका क्रममा कुलिङ अफ पिरियडको व्यवस्थामा छेडखानी छानबिन समितिले नैतिक जिम्मेवार ठहराएपछि रामरी खतिवड़ाले साउन 28मा राजीनामा दिएका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता सकारात्मक निष्कर्षमा पुग्ने विश्वास लिएका छन्। आज बिहान नेकपा महासचिव नेत्र विक्रम चन्द्र विप्लवलाई भेट्न उनकै निवास हरिसिद्धिमा पुगेका प्रचण्डले पार्टी एकताका लागि स्थायी समितिले निर्णय गरिसकेकाले सोही अनुसार निर्णयमा पुग्नेमा विश्वास लिएका छन्। विप्लव निवासमा 45 मिनट बसेका उनले राजनैतिक थोरै कुराकानी भएको दुवै पक्षले दावी गरेका छन्। विप्लवका सचिवालय सदस्य नारायण चन्दका अनुसार प्रचण्ड र विप्लवबीच समाजवादी मोर्चालाई बलियो बनाएर लैजाने र पार्टी एकतालाई सकारात्मक निष्कर्षमा पुर्याउने विषयमा पनि छलफल भएको छ। महासचिव र प्रचण्डबीच आधा घण्टाभन्दा बढी छलफल भयो। प्रचण्डले पार्टी एकता गर्ने निर्णय हाम्रो पार्टीको स्थायी समितिले गरिसकेको छ। एकतालाई सकारात्मक निष्कर्षमा पुर्याउन तपाईँको पार्टीले पनि सकारात्मक निर्णय गर्ने विश्वास लिएको छु भन्नुभएको छ। अब पार्टी एकता हुन सक्ने सम्भावना छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले पनि बताएका छन्। नेपाल शिक्षक महासंघले विगतमा सरकारसँग भएका सहमति कार्यान्वयन नभएको र विद्यालय शिक्षा विधेयकमा आफ्ना मुख्य मागलाई व्यवस्था गरिएको भन्दै आपत्ति जनाएको छ। शिक्षक नेताहरू आज सिंहदरबार पुगेर प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्री र दलका सचेतकहरूलाई ध्यानाकर्षण पत्र मार्फत छुटेका विषय सम्बोधन गर्न माग गरेका छन्। महासंघले 2075, 2078 र 2080 सालमा भएका आन्दोलनपछि सरकारसँग क्रमशः 30, 51 र 6 बुँदे सहमति तर ती सहमतिलाई समावेश गरी ऐन जारी नगरेकोमा आक्रोश व्यक्त गरेको छ। यही माग राख्दै 89 दिनसम्म चलेको आन्दोलनका क्रममा 2081 चैत 20 गतेबाट 29 दिनसम्म काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिएको थियो। त्यसै आन्दोलनको बलमा 2082 वैशाख 17 गते सरकार र महासंघबीच 9 बुँदे सहमति भएको थियो, जसको आधारमा महासंघले आफ्नो आन्दोलन स्थगित गरेको थियो। प्रधानमन्त्रीलाई बुझाएको पत्रमा भनिएको छ, त्यही गर्विलो आन्दोलनका बलमा 2082 वैशाख 17 गते नेपाल सरकार र महासंघबीच सहमति भयो। सोही दिन महासंघले चालु आन्दोलन स्थगन गरेको थियो। यद्यपि सरकारसँग शिक्षक महासंघले आक्रोशित हुँदै शिक्षा विधेयकका सहमतिलाई नसमेटिएको भनाइ राखेको छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको विषयमा परेको रिटमा छलफलका लागि भदौ 11 गते दुवै पक्षलाई बोलाउँदै सरकारलाई चार प्रश्न गरेको छ। नम्बर 1, नेपालको संविधानको धारा 100 उपधारा 2 मा भएको व्यवस्था बमोजिम विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले मिति 2082 3/22 मा सरकारलाई दिएको समर्थन फिर्ता लिएको र सोको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत नलिएको अवस्थामा सरकारको वैधानिकतामाथि प्रश्न खडा भई त्यस्तो सरकारलाई कामचलाउ सरकारमा परिणत गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो या होइन। नम्बर 2, विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नभएको तर सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले आफ्नो समर्थन फिर्ता लिएको अवस्थामा समेत संविधानको धारा 100 उपधारा 2 बमोजिम संवैधानिक व्यवस्था आकर्षित भई सोको परिपालनाको अभावमा अन्तरिम आदेश जारी हुन सक्ने हो या होइन। नम्बर 3, सरकारवाला कायम गरी पाऊँ भनी छलफलमा सरिक हुन आउनु भएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष निवेदन साथ प्रतिनिधि सभाको सभामुखलाई लेखिएको पत्रको प्रतिलिपि बेहोराबाट निजको दलले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी मिति 2082 3/22 मा पत्र लेखेको 30 दिन पश्चात उक्त पत्र बदर गरी पार्टीको मिति 2082 4/30 को निर्णय बमोजिम वर्तमान सरकारलाई समर्थन रहेको भन्ने उल्लेखित बेहोरा समेतले विपक्षी प्रधानमन्त्रीका विरुद्ध संविधानको धारा 100 उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई वैधानिकताको प्रश्न उठी अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था हो या होइन। नम्बर 4, नेपालको संविधानको धारा 100 उपधारा 2 को व्यवस्था बाध्यात्मक प्रकृतिको हो या सरकारमा सहभागी दलहरूको प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमत वा अल्पमतको अङ्कगणितको सापेक्षता मात्र आकर्षित हुने भई अन्तरिम आदेश जारी हुन सक्ने नसक्ने के कस्तो अवस्था हो। माथि उल्लेखित संवैधानिक प्रश्नहरूका सम्बन्धमा दुवै पक्षको कुरा सुनि अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने सम्बन्धमा मिति 2082 5/11 गतेको सुनवाईका लागि अग्राधिकार दिई विपक्षीहरूलाई सूचना दिई नियमानुसार पेश गर्नु भन्दै बताएको छ। विश्वासको मत नलिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले यी चार प्रश्न सोधेको हो र साथमा अब केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने हुन सक्छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति सभापतिको निर्वाचन यही भदौ 11 गतेलाई तोकिएको छ। सभामुख देवराज घिमिरेले आज निर्वाचन तालिका तोकेका हुन्। निर्वाचनको मिति तय गर्नुअघि सभामुख घिमिरेले हिजो दिनभर राजनीतिक दलसँग छलफल पनि गरेका थिए। राज्य व्यवस्था समितिको सभापति पद गत साउन 28 गतेदेखि रिक्त छ। रिक्त पदमा 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। निजामती सेवा विधेयकको कुलिङ पिरियडको गडबडीमा यसअघिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएका थिए भने राज्य व्यवस्था समिति नेतृत्वविहीन हुँदा समितिमा रहेका विधेयक भने अड्किएका छन्। समिति सचिवालयका अनुसार चारवटा विधेयक दफावार छलफलमा छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक समितिमा रहेको छ। यसका अलावा 72 भन्दा धेरै उजुरी समितिमा रहेका छन्। विद्यालय शिक्षा विधेयकका केही प्रावधानप्रति विरोध जनाउँदै आएका निजी विद्यालय सञ्चालकहरूले कालोपट्टि बाँधेर काठमाडौँमा प्रदर्शन गरेका छन्। प्याप्सन एन्ड प्याप्सन, हिसान, अपेन लगायतका निजी विद्यालयका सङ्गठनहरूले संयुक्त रूपमा माइतीघर मण्डलादेखि बिजुली बजारसम्म प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा विधेयकमा पूर्ण छात्रवृत्तिको व्यवस्था र गैर नाफामूलक भन्ने व्यवस्था हटाउनु पर्ने उनीहरूको माग छ। माग सम्बोधन नभई विद्यालय नै बन्द गर्ने चेतावनी उनीहरूले दिँदै आएका छन्। विद्यालय शिक्षा विधेयकका प्रतिवेदन संसदीय समितिबाट पास भएर प्रतिनिधि सभामा पेश भएको छ। निजी विद्यालयका सञ्चालकका माग यस प्रकार छन्। नम्बर 1, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने। नम्बर 2, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने। 3, कम्पनी ऐनअनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाउनु पर्ने। 4, छात्रवृत्ति विवरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने। पालिका प्रतिनिधिको सहभागिता एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गर्नुपर्ने र साथमा छात्रवृत्ति सम्बन्धी ऐन 2081 को दफा 3 को क, नियमावली 2060 को नियम 10 को कमा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जसअनुसार केवल कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सिटिबिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐनका नियमहरू दफाहरू खारेज गरिनुपर्ने माग राखेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवबीच करिब 50 मिनट भेटवार्ता भएको छ। प्रचण्ड आज बिहान आफै विप्लवलाई भेट्न हरिसिद्धिस्थित विप्लव निवास पनि पुगेका थिए। प्रचण्ड विप्लवको निवासमा पुग्दा नेकपाका नेता कार्यकर्ताहरू लामबद्ध भएर स्वागत गरेका थिए। मूल ढोकामा पनि विप्लवले स्वागत गरेका थिए। अनि आफ्नो कार्यकक्षमा लगेर विप्लवले आफू बस्ने सोफामा प्रचण्डलाई बसाएका थिए। विप्लवले आफू बस्ने सोफामा प्रचण्डलाई बसाएर साथमा आफूले गरेको धान खेती पनि देखाए। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विद्यान व्यवस्थापन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल प्रभावित भएको छ। दफावार छलफल सुरु भएर पनि रोकिन पुगेको छ। पछिल्लो समय विद्यान व्यवस्थापन समिति राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयकमाथि छलफलमा केन्द्रित भएको छ। निजामती सेवा विधेयकमाथिको छलफल रोकेर विद्यान समिति राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकमाथिको छलफलमा केन्द्रित भएको छ। विद्यान व्यवस्थापन समितिका सदस्य विदुराम भूषालका अनुसार निजामती विधेयक 17 दिनभित्र सभाबाटै पारित गरिसक्नुपर्ने दबाव छ। यही भदौ 17 गतेभित्र विधेयक पारित गरिसक्नुपर्नेछ। गत सोमबार विधेयकमाथिको सैद्धान्तिक छलफलमा एकीकृत समाजवादीका सांसद भूषालले भनेका थिए, यो विधेयक गत असार 15 गते प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा आएको हो। यसको जानकारी आएको समय हिसाब गरेर सांसद भूषालले यही 17 गतेभित्र विधेयक पारित गरिसक्नुपर्ने दबाव रहेको बताएका हुन्। विशेष गरी निजामती विधेयकमाथिको दफावार छलफल रोकिएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले आफूलाई एकीकृत समाजवादीले पनि कुनै पनि जिम्मेवारी नदिएको भन्दै असन्तुष्टि जनाएका छन्। काठमाडौँमा आयोजित आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयक विचार गोष्ठीमा बोल्दै गौतमले यस्तो असन्तुष्टि जनाएका हुन्। उनी गएको साउन 2 गते मात्रै माधव कुमार नेपाल र झलनाथ खनालसँग अङ्कमाल गर्दै एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। उनले आफै तेस्रो वरीयता रहेको एकीकृत समाजवादीका भित्री कुरा समेत थाहा नभएको तर्क गरे। मैले जनतामा सिधै गइहाल्ने जिम्मेवारी खोजेको हुँ। जनतामा सिधै जाने माध्यम के हुन सक्छ? समाजवादी पार्टीमा त्यस्तो के छ? सबै थाहा छैन, त्यसको पहिचान खोजिरहेको छु, गौतमले भने। उनले पार्टीका सबै शीर्ष नेता राजधानी केन्द्रित रहने प्रकृतिका कारण पार्टी बलियो बन्न नसकेको पनि बताए। गौतमले भने, काठमाडौँभित्र समाजवादी नेताहरू धेरै छन्, तल्लो तहमा र निश्चय पनि नेताहरू छैनन् होला। उनले भने, तल्लो तहमा नेता छैनन् भन्ने मलाई लागेको पनि छ। त्यसैले पार्टीको प्रत्येक सदस्यले एउटा न एउटा जिम्मेवारी वहन गर्नुपर्छ। पार्टीमा बसेर पार्टीको नीति र सिद्धान्त पालना नगरेका नेताहरूलाई उनले नक्कली कम्युनिस्टको संज्ञा पनि दिएका छन्। त्यसैगरी गौतमले आफू एमाले विभाजन भएर पार्टी गठन हुने बेलामै आउन चाहेको बताएका छन्। उनले भने, एमालेको शक्तिशाली जिम्मेवारीमा थिएँ। पार्टी निर्णय सम्बन्धी अथवा निर्माण सम्बन्धी काम उत्साहपूर्वक पनि गरेको थिएँ। त्यस बेलादेखि मैले मसँग त्यही शक्ति छ भन्ने सोचेको थिएँ। म लागे भन्ने फुटेका पार्टी जुटाउन सक्छु भन्ने लागेको थियो। केही त गर्नु पर्यो, साँच्चै केही त गर्नु पर्यो भन्नेमै सीमित भइयो। उनले शक्ति बिना अरू पार्टी मिलाउन नसक्ने निष्कर्षमा पुगेको बताए। उनले थपे, म सानो टुक्रा लिएर गएर ठुला पार्टीहरूलाई तपाईँहरू जुट्नुपर्छ भन्दा मेरो शक्ति नहुँदो रहेछ, मेरो आवाज हराउँदो रहेछ। त्यसपछि पार्टी निर्माण गर्न लाग्दा पनि भएन। बनेको पार्टीमा पहिला यहीमा खोजेँ। उनले राष्ट्रिय एकता अभियान चलाउँदा समेत आफूलाई निष्कासन गर्ने गरी दुई घटना घटेको स्मरण पनि गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अहिलेको समयमा पार्टीले डर, लोभ र अन्यलबाट मुक्त भएर देशप्रतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। नेपाली कंग्रेसले 2084मा आफ्नो अवस्था कस्तो होला भन्ने मानसिकता त्यागेर अगाडि बढ्न जरुरी रहेको समेत उनले बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ता हप्तामा आलोपालो प्रधानमन्त्री बन्ने कुरा सम्झाउने गरेको उल्लेख गर्दै थापाले पद छोड्लान् कि नछोड्लान् भन्ने अन्यलमा बस्न नहुने बताए। उनले पार्टीको नीति र सिद्धान्त अनुसार अघि बढेर सबै खाले लोभ र डर त्याग्न नसके पार्टी संगठन कमजोर हुने प्रति सबै सजग हुनुपर्नेमा जोड दिए। उनले भने, यो बेलामा नेपाली कंग्रेस पार्टी केबाट मुक्त हुनुपर्छ भने 84 सालमा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। यसपछि प्रधानमन्त्री आलोपालो भनेर प्रधानमन्त्री केपी शर्मा ओली जुन भन्नुहुन्छ त्योबाट मुक्त हुनुपर्छ। उहाँले हामीलाई सम्झाउनुहुन्छ नि, उहाँले छोड्नुहोला कि नहोला भन्ने अलमलबाट हामीले मुक्त हुनुपर्छ। यो समयमा हाम्रो पार्टीले गर्नुपर्ने कर्म सबै प्रकारको लोभ र डरबाट मुक्त भएर गर्यौं भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ, जसरी हामीले गर्दै आएका छौँ। नेपाली कंग्रेसका सबै कार्यकर्ता पनि लोभ र डरबाट बाहिर निस्कनु पर्नेछ र नेपाली कंग्रेस पनि निस्कनु पर्नेछ। महामन्त्री थापाले पार्टीभित्र पठन संस्कृतिको विकास गर्नका लागि साहित्यकारहरूलाई उत्प्रेरित गर्नुपर्ने बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्थलगत अनुगमनका लागि हैजा प्रभावित क्षेत्र वीरगञ्ज जाने भएका छन्। समुदाय स्तरमै हैजा फैलिएपछि उनी आज वीरगञ्ज जान लागेका हुन्। यसअघि खानेपानी मन्त्री हैजा प्रभावित क्षेत्र वीरगञ्जको स्थलगत अनुगमनका लागि पुगेका थिए। स्वास्थ्य सेवा विभागको टोलीसहित मन्त्री यादव वीरगञ्ज पुगेका थिए। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार मन्त्री पौडेलले वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारत हैजाका बिरामीहरूको स्वास्थ्य अवस्था, अस्पतालले दिइरहेको सेवा प्रवाहबारेमा अनुगमन गर्नेछन्। यसैगरी मन्त्री पौडेलले हैजा प्रकोप रोकथाम तथा नियन्त्रणका लागि भइरहेको प्रयासबारेमा वीरगञ्ज महानगरपालिकाका मेयर लगायत अन्य सरकारवालाहरूसँग समेत छलफल गर्ने कार्यक्रम रहेको छ। शुक्रबार यता वीरगञ्जमा 71 जनामा हैजा संक्रमण पुष्टि भएको छ। वीरगञ्जका विभिन्न अस्पतालमा उपचारत 161 जना झाडा पखालाका बिरामीमध्ये 71 जनामा हैजा संक्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको रिक्त राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेकपा एमाले दाबी नगर्ने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राज्य व्यवस्था समितिको सभापतिमा एमाले दाबी नगर्ने बताएका हुन्। संसद सचिवालयले आज समिति सभापतिको निर्वाचनका लागि सूचना निकाल्दैछ। बर्तौलाले भने, यो पदमा नेकपा एमाले उम्मेदवारी दर्ता गर्दैन। यसअघि पनि नेपाली कंग्रेसकै सभापति रहेकाले अहिले पनि पहिलो रोजाई कंग्रेसकै हुने बर्तौलाको भनाइ छ। पहिलो रोजाई कंग्रेसकै हुन्छ। यदि कंग्रेसले आफ्नो उम्मेदवारी रहँदैन भन्यो भने मात्र पनि हामी पार्टीमा छलफल गर्छौँ। बर्तौलाले हामीसँग भने, कंग्रेसले दिएको उम्मेदवारीलाई हाम्रो समर्थन रहन्छ। संघीय निजामती विधेयकको प्रस्तावित मस्यौदामा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा चलखेल भएपछि गठित समितिले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा नैतिक र राजनीतिक जिम्मेवार ठहर गरेपछि उनले राजीनामा दिएसँगै सभापति पद रिक्त हुन पुगेको थियो। विशेष गरी राज्य व्यवस्था समितिको सभापतिमा नेकपा एमाले दाबी नगर्ने भएको छ। रौतहटको माधव नारायण नगरपालिका 2 की 26 वर्षीय रुबी कुमारी शाह हत्या घटनामा संलग्न भएको आरोपमा एक संदिग्ध पक्राउ परेका छन्। प्रहरी उच्च स्रोतका अनुसार पक्राउ परेका ती संदिग्ध व्यक्ति रुबीको हत्यामा संलग्न हुने धेरै प्रमाणहरू फेला परेका छन्। सोधपुछका क्रममा एकजनालाई नियन्त्रणमा लिएका छौँ। हत्यामा ती व्यक्ति संलग्न हुन सक्ने केही प्रमाणहरू फेला परेका छन्। थप बुझ्ने र भेरिफाई गर्ने काम हुँदैछ। एकजना अनुसन्धान अधिकृतले हामीसँग भने, गत शनिबार गौर बजार जान भनेर डेराबाट निस्केकी रुबी मृत अवस्थामा सुटकेसमा प्याक गरेको अवस्थामा भेटिएकी थिइन्। साँझ करिब 6 बजेतिर आमा मिथिला देवी शाहलाई फोन गरेर केही सामान ल्याउनु पर्छ भनेर समेत सोधेकी रुबी त्यसपछि बेपत्ता भएकी थिइन्। त्यो राति उनी घर फर्किनन्। राति 10 बजेतिर नै शङ्कास्पद अवस्थामा सडकमा सुटकेस देखेपछि स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। गौर सिर्सिया सडकखण्ड अन्तर्गत गौर नगरपालिका 9 मुडवाल गेट स्थित सडकमा बेवारिसी अवस्थामा सुटकेस फेला परेको थियो। आइतबार बिहान भने प्रहरी टोलीले खानतलासी गर्दा रुबीको शव भेटिएको थियो। विशेष गरी सुटकेसभित्र महिलाको शव प्रकरणमा एकजना सशंकित व्यक्ति पक्राउ परेका छन्। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापा र 3 जना अतिरिक्त महानिरीक्षक एआइजी अर्को साता अवकाश हुने भएका छन्। आइजिपी थापा र उनकै ब्याचका 2 एआइजी 30 वर्ष सेवावधिका कारण अवकाश हुन लागेका हुन्। उनीहरूभन्दा 2.5 महिनापछि नियुक्त भएका एआइजी कृष्णहरि शर्मा पोखरेल भने उमेर हदका कारण त्यसभन्दा 3 दिन पहिले नै अवकाश हुन लागेका हुन्। उनी हाल प्रशासन विभाग प्रमुख छन्। त्यसैगरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख सुदेव गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख टेकबहादुर तामाङ पनि अवकाश हुन लागेका हुन्। तामाङ र गिरी आइजिपी थापाकै ब्याची हुन्। 2051 सालमा 100 जना निरीक्षकका लागि विज्ञापन खुलेको थियो। त्यसमध्ये 60 जनालाई क समूहमा र 40 जनालाई ख समूहमा वर्गीकरण गरेर सफल उम्मेद्वारको नाम निकालिएको थियो। क समूहमा परेका पूर्व आइजिपी बसन्त बहादुर कुँवरसहित 52 जना 2051 चैत 5 गते भर्ना भएका थिए, तर क कैबाट 8 जनालाई भने त्यसबेलामा नियुक्त गरिएको थिएन। बाँकी 8 जना 2052 को भदौ 19 गते भर्ना भएका थिए। त्यतिबेला भर्ना हुनेमा हालका आइजिपी थापा, एआइजी गिरी र तामाङ समेत थिए। उनीहरू भर्ना हुँदा पनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख चन्द्र कुबेर खापुङ सहित 40 जनालाई भने प्रहरीमा भर्ना लिने नलिने टुङ्गो थिएन। उनीहरू भर्नाकै प्रतीक्षामा थिए। तर ख समूहमा परेकालाई नियुक्त नगर्ने बुझेपछि उनीहरू सरकार विरुद्ध रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले समूह खमा परेकाहरूलाई पनि नियुक्त गर्न आदेश गरेको थियो अथवा दिएको थियो। त्यसपछि खापुङ सहित 40 जनालाई 2052 कार्तिक 27 गते नियुक्त गरिएको थियो। अब दीपक थापा सहित त्यति बेलाका सबै प्रहरी अधिकारीहरू बिदा हुँदा खापुङ मात्रै सेवामा रहनेछन्। उनी थापापछि आइजिपी बन्ने तयारीमा समेत छन्। आइजिपी थापासहित 3 एआइजी अवकाश भएपछि खापुङसहित 5 एआइजी कार्यरत रहनेछन्। मानव स्रोत विकास विभागका प्रमुख दानबहादुर कार्की, अपराध अनुसन्धान विभागका प्रमुख राजन अधिकारी, प्रदेश समन्वय विभाग प्रमुख डाक्टर मनोज कुमार केसी र कार्य विभाग प्रमुख सिद्धिविक्रम शाह सेवामा रहनेछन्। शाह 53 र अरू 3 जना 2054मा भर्ना भएका हुन्। विशेष गरी आइजिपी थापासँगै 3 एआइजी अर्को साता अवकाश हुनेछन्। पोखराको आर्बामा नगर बस दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। आज आर्बाबाट पोखरा आउने क्रममा ग 1 ख 4027 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा घाइते सबैको उद्धार भइसकेको वडा अध्यक्ष किरण बरालले जानकारी दिए। सबैको अवस्था सामान्य छ। दुर्घटना हुने बित्तिकै उद्धार भयो, ठूलो क्षति हुन पाएन उनले भने। बरालले आफ्नै गाडी र दुईवटा एम्बुलेन्स परिचालन गरेर उनीहरूको उद्धार गरेका हुन्। घाइतेमध्ये 4 जना डिस्चार्ज भएका छन् भने अरूको उपचार भइरहेको छ। गाडी चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। गुण्डागर्दीमा संलग्न भएको आरोपमा प्रहरीले रेस्ट लामा भनिने गोपाल मुक्तानलाई पक्राउ गरेको छ। उनलाई काठमाडौँको चाबहिल स्थित एवान क्याफेबाट आइतबार राति प्रहरी वृत्त गौशालाले पक्राउ गरेको छ। उनीमाथि एकजनालाई कुटपिट गरेको आरोप छ। त्यसैले प्रहरीले अभद्र व्यवहारको कसुरमा पक्राउ पुर्जी लिएर मुक्तानलाई पक्राउ गरेको हो। यसअघि तरबारले केक काटेको आरोपमा पनि उनी पक्राउ परेर छुटेका थिए। वीरगञ्ज महानगर आसपासमा देखिएको झाडा पखाला र हैजा नियन्त्रणका लागि प्रादेशिक अस्पताल गौर रौतहटबाट दुईजना चिकित्सकहरू सहितको स्वास्थ्यकर्मीको टोली आइपुगेको छ। गत शुक्रबारदेखि वीरगञ्ज महानगर आसपास क्षेत्रमा झाडा पखाला र हैजाका बिरामी देखा परेसँगै आज गौर प्रादेशिक अस्पतालका डाक्टर परशुराम यादव र डाक्टर विष्णु कुमार शाह नेतृत्वको स्वास्थ्यकर्मीको टोली वीरगञ्जको नारायणी अस्पतालमा आइपुगेको हो। प्रादेशिक अस्पताल गौरका अध्यक्ष मोहम्मद अनवर हासमीले वीरगञ्जमा झाडा पखाला र हैजाका बिरामी देखा परेपछि आवश्यक सहयोग चिकित्सकहरू सहितको टोली वीरगञ्ज पठाएको जानकारी दिए। दुईजना चिकित्सक र 3 जना हेल्थ असिस्टेन्ट सहितको टोली पठाएका छौँ। उनले भने चिकित्सक सहित स्वास्थ्यकर्मीहरूको टोली वीरगञ्ज आसपास क्षेत्र फैलिएको झाडा पखाला र हैजा नियन्त्रणमा सहयोग गर्नुका साथै बिरामीको उपचारका लागि समन्वय गर्नुहुनेछ। वीरगञ्जमा अहिलेसम्म 79 जना हैजाका बिरामी भेटिएका छन् भने झाडा पखाला जन्य लक्षण देखिएका 103 जना यहाँका विभिन्न अस्पतालमा उपचारत रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वैज्ञानिक समाजवादका कुरा शब्दमा मात्र गरेर नहुने बताएका छन्। आज पार्टी स्थापना भएको चौथो वर्ष पूरा गरेको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले अहिलेको अवस्थामा कसरी अगाडि बढ्दा पार्टी र आन्दोलनलाई लक्ष्यमा पुर्याउन सकिन्छ भनेर बुझ्नुपर्ने बताए। त्यसो हुनाले वैज्ञानिक समाजवादका कुरा वास्तवमा यो शब्दले मात्र पनि हुँदैन। नेपालले भने यो शब्दका धेरै बखानहरू सुन्यौं। उनले सर्वहारा वर्गीय चरित्र महत्त्वपूर्ण हुने भन्दै आफ्नो पार्टीको पहिलो राजनीतिक प्रस्तावमा प्रस्तावित विषयको अध्ययन गर्नुपर्ने बताए। नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनमा एकीकृत समाजवादी पार्टीको महत्त्वपूर्ण भूमिका रहेको भन्दै यो पार्टीलाई सशक्त नबनाएसम्म त्यो भूमिका निर्वाह गर्न नसकिने बताए। कमजोर निमुखा र निरीहलाई कसैले टेरपुच्छर लगाउँदैन, विचारको समस्या छैन। अध्यक्ष नेपालले भने पार्टी निर्माण गर्ने आँट नगरेको भए त्यही पार्टीमा पनि विद्रोही चेत भएका मानिस देखिने थिएनन्। अध्यक्ष नेपालले निराश हुनुपर्ने अवस्था नरहेको, पार्टीमा अनुशासनहीन काम गर्नेलाई छुट नदिने बताए। जे गर्नु छ भित्रै राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। अध्यक्ष नेपालले भने पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। उनले पार्टीको पक्षमा दृढताका साथ बोल्न निर्देशन दिँदै कसैलाई लेखाइमा पार्टीमाथि आँच पुर्याउने काम हुन्छ र पार्टी नेतृत्वलाई बदख्वाई गर्ने काम भए कुनै पनि हालतमा नछोड्ने बताए। त्यस्तालाई छुट दिन सकिँदैन। पार्टी सिद्धाउन खोज्ने प्रवृत्तिलाई छुट दिन सकिँदैन। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी दार्चुलाले लिपुलेक कालापानी हुँदै भारत र चीनबीच भएको भनिएको व्यापार सम्झौताप्रति कडा आपत्ति जनाएको छ। नेपालको भूमि प्रयोग गर्दै व्यापार सम्झौता गर्ने दुई देशको सहमतिपछि भदौ 7 र 8 गते बसेको एमाले जिल्ला कमिटी बैठकले उक्त सहमतिप्रति गम्भीर ध्यानाकर्षण गराउँदै आपत्ति जनाएको हो। एमाले दार्चुला अध्यक्ष ज्ञानेन्द्र घरतीले आज जारी गरेको विज्ञप्तिमा नेपालको सार्वभौमिकता र स्वाभिमानमाथि आघात पुर्याउने गरी भएको गतिविधि अस्वीकार्य भएको स्पष्ट पारेका छन्। नेपाली भूमिमा कुनै पनि प्रकारको व्यापार, आवतजावत वा गतिविधि हुन सक्दैन। यो नेपालको सार्वभौम अधिकारमाथिको हस्तक्षेप हो, घरतीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। एमाले नेपाल सरकारलाई तत्कालै कूटनीतिक पहल गर्न र नेपाली भूभाग अथवा भू अधिकारको संरक्षणका लागि ठोस कदम चाल्न जोरदार माग पनि गरेको छ। यस घटनालाई सामान्य रूपमा लिन नहुने भन्दै भारत, चीन र नेपालको त्रिपक्षीय सम्बन्धमा यसले नकारात्मक असर पार्ने चेतावनी एमाले दिएको छ। दार्चुला एमाले नेपाली जनता, नागरिक समाज, बुद्धिजीवी, युवा, विद्यार्थी सबैलाई राष्ट्रिय स्वाभिमानको रक्षा गर्न एकजुट हुन आह्वान समेत गरेको छ।
भक्तपुरको लोकन्थली क्षेत्रमा एउटा सडक कुकुरले चोरको समूहसँग जुधेर लाखौं मूल्यका विद्युत तार चोरी हुनबाट जोगाएको छ। यो घटनाले सामाजिक सञ्जालमा चर्चा पाएको छ। उक्त कुकुरलाई नायक भनी धेरैले प्रशंसा गरेका छन्। भिड्ने क्रममा उक्त कुकुरलाई चोरहरूले धारिलो हतियारले घाइते बनाएका छन्। कुकुरको हाल उपचार भइरहेको छ। यो घटना 2082 भदौ 7 गते मध्यरातको हो। नेपाल विद्युत प्राधिकरणले लोकन्थलीमा राखेका महँगा तारहरू चोर्ने उद्देश्यले चोरहरूको एउटा समूह रातको समयमा त्यहाँ आएका थिए। उनीहरूले तार काटेर लैजाने तयारी गरिरहेका थिए, तर त्यहाँको एक सडक कुकुरले उनीहरूको गतिविधि देख्यो र जोड जोडले भुक्दै झम्टन थाल्यो। त्यो कुकुर भुक्न थालेपछि त्यहाँ रहेका अन्य कुकुर पनि भुक्न थाले। कुकुरको भुकाइले वरपरका बासिन्दाहरू पनि बिउजिए। स्थानीयहरू कुकुरले झम्टदै गरेको ठाउँमा पुग्दा चोरहरू तितरबितर भइसकेका थिए, तर कुकुरले चोरहरूलाई लखेट्न छाडेन। चोरी असफल भएको रिसमा चोरहरूले सबैभन्दा पहिला भुक्ने र परसम्म लखेट्ने कुकुरलाई धारिलो हतियारले आक्रमण गरे, जसबाट कुकुर गम्भीर रूपमा घाइते भयो। पशु कल्याणकारी संस्था टिएफसी नेपालका सञ्चालक तोलाराम राजवंशीका अनुसार कुकुरको नसामा चोट लागेको थियो र रगत बगिरहेको थियो, तर घाउ गहिरो नभएकाले समयमै उपचार सम्भव भयो। घटना भएपछि तुरन्तै स्थानीयहरूले टिएफसी नेपाललाई खबर गरे। संस्थाले तत्काल उद्धार टोली पठाएर घाइते कुकुरलाई पशु अस्पताल पुर्यायो। हामीले कुकुरको उपचार गरेर समुदायमा नै फर्कायौँ, राजवंशीले भने। स्थानीय बासिन्दाहरूले कुकुरको हेरचाह गर्ने जिम्मा लिएका छन्। हाल कुकुरको स्वास्थ्यमा सुधार भइरहेको छ र टिएफसी नेपालले नियमित फलोअप मार्फत यसको स्वास्थ्य जाँच पनि गरिरहेको छ। यो घटनाले सडक कुकुरहरूको सामुदायिक सुरक्षामा महत्त्वपूर्ण योगदानलाई उजागर गरेको छ। सडक कुकुरहरूले प्राय मानिसहरूको सम्पत्ति र सुरक्षामा योगदान दिन्छन्, तर मानिसहरूले भने सडक कुकुरको योगदानमा खासै ध्यान दिँदैनन्। राजवंशी भन्छन्, यो कुकुरले आफ्नो ज्यान जोखिममा राखेर समुदायलाई ठूलो नोक्सानीबाट जोगायो। यस्ता घटनाहरूले हामीलाई सडक कुकुरहरूको महत्त्व बुझाउँछ। राजवंशीका अनुसार लोकन्थलीका बासिन्दाहरूले यो घटनापछि सडक कुकुरहरूको हेरचाहमा बढी ध्यान दिने प्रतिबद्धता जनाएका छन्। यो घटनाले समुदायमा सडक कुकुरहरूप्रति सकारात्मक दृष्टिकोण र जागरुकता ल्याएको छ। सडक कुकुरहरूको स्वास्थ्य, खोप र बन्ध्याकरणमा ध्यान दिँदा उनीहरूको जीवनस्तर सुधार हुनुका साथै समुदायको सुरक्षामा पनि योगदान पुग्छ। सडक कुकुरहरू केवल सडकका मात्र होइनन्, उनीहरू हाम्रा समुदायका अभिन्न हिस्सा हुन्। तिनीहरूको साहस र योगदानको कदर गर्दै उनीहरूको हेरचाहमा ध्यान दिनु सबैको कर्तव्य भएको राजवंशीले बताए। लोकन्थलीको यो घटनाले सडक कुकुरहरूको साहस र समुदायप्रतिको निष्ठालाई प्रष्ट पारेको छ। यस्ता कुकुरहरूले हाम्रो समाजको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्छन्, तर समुदायले पनि उनीहरूको हेरचाह र कल्याणमा उत्तिकै जिम्मेवारी लिनुपर्छ। पत्रकार र सञ्चार माध्यमलाई नियमन गर्न बनेको कोशी प्रदेश आम सञ्चारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को विरोधमा नेपाल पत्रकार महासंघले आन्दोलन घोषणा गरेको छ। दण्ड जरिवानाको प्रावधान सहित विधेयक पास गर्ने तयारी भएपछि महासंघ कोशी प्रदेशले आज सोमबारबाट चरणबद्ध आन्दोलन घोषणा गरेको हो। संविधानको मर्म र भावना विपरीत तथा पूर्ण प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने अभिप्रायले विधेयक पास गर्ने तयारी भएपछि आन्दोलन सुरु गरेको महासंघले जनाएको छ। 2081 माघ 18 गते कोशी प्रदेश आम सञ्चारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 विधेयकमा दर्ता भएको थियो। प्रदेशसभामा छलफलका क्रममा 13वटा संशोधन दर्ता भएपछि छलफलका लागि प्रदेशसभाको न्याय प्रशासन तथा विद्यायन समितिमा पठाइएको थियो। मिनी संसदको रूपमा रहेको समितिले कारवाही र जरिवानाको थप प्रावधान सहितको प्रतिवेदन शुक्रबारको प्रदेशसभा बैठकमा पेश गरेको छ। प्रदेशसभाको अर्को बैठक भदौ 13 गते बस्दैछ। पत्रकार महासंघ कोशी प्रदेशले भदौ 13 गतेसम्मका लागि चरणबद्ध आन्दोलन घोषणा गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलसँग भियतनामकी उपराष्ट्रपति भो थिआन सुवानले भ्रष्टाचार भेटवार्ता गरेकी छन्। नेपाल भ्रमणका लागि शनिबार काठमाडौँ आएकी उपराष्ट्रपति सुवानले आज राष्ट्रपति पौडेललाई भेटेकी हुन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले नेपाल र भियतनामबीच व्यापार, पर्यटन र लगानी र प्रविधि हस्तान्तरणका क्षेत्रमा द्विपक्षीय आर्थिक सम्बन्ध प्रगाढ बनाउने धेरै सम्भावना रहेको बताएका थिए। त्यसका लागि द्विपक्षीय सहकार्यलाई तीव्रता दिन नेपाल सरकार इच्छुक रहेको जानकारी गराएका थिए। सो अवसरमा भियतनामका उपराष्ट्रपति सुवानले नेपालले सन् 2030 सम्ममा मध्यम स्तरको आय भएको देश हुने प्रयत्न गरेको तथा भियतनामले सन् 2045 सम्ममा उच्च आय भएको मुलुक बन्ने प्रयत्न गरेको सन्दर्भमा सन् 2030 भन्दा अघि नै दुई देशबीच बृहत सम्बन्धको फ्रेम वर्क बनाउन जरुरी भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। भियतनामका उपराष्ट्रपति सुवानले संस्कृति, खेलकुद र पर्यटनका क्षेत्रमा दुवै देशबीच सहकार्य गर्न आवश्यक रहेको बताएकी थिइन्। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले शान्ति कायम गर्न देखाएको अग्रसरता, जलवायु र परिवर्तनको असरमा सम्बन्धमा गरेको प्रतिबद्धताबाट आफू प्रभावित भएको समेत बताएकी थिइन्।
अर्थ मन्त्रालयले 190 शाखा अधिकृतको सरुवा तथा पदस्थापन गरेको छ। मन्त्रालयले अधिकृत स्तरका कर्मचारीको काज तथा पदस्थापन सूची सार्वजनिक गरेको छ, जसमध्ये 83 अधिकृतको सरुवा गरिएको छ भने 7 अधिकृतको पदस्थापन गरिएको छ। अर्थले यसअघि सहसचिव र उपसचिवहरूको समेत सरुवा तथा खटन पटन गरेको थियो। अर्थ मन्त्रालयमा कार्यरत अधिकृतहरूलाई मातहतका विभिन्न विभागमा खटाइएको छ भने विभागहरूका कार्यरत कर्मचारीहरूलाई भने मन्त्रालयमा तानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विराज भक्त श्रेष्ठले सरकारले तयारी बिनै इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय जनतामाथिको अर्को अन्याय भएको टिप्पणी गरेका छन्। फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै सांसद श्रेष्ठले सवारी साधन किन्दाखेरि नै सवारी धनीले नम्बर प्लेटको शुल्क तिरेको उल्लेख गर्दै सरकारले फेरि नयाँ नम्बर प्लेटको नाममा आर्थिक शोषण गरेको आरोप लगाएका छन्। उनले अझै लाखौं नागरिकहरूलाई चालक अनुमति पत्र लाइसेन्स वितरण गर्न नसकेको सरकार इम्बोस्ड नम्बर प्लेट जबरजस्ती लागू गर्न जनभावना विपरीत भएको दावी गरे। श्रेष्ठले उक्त प्रणाली लागू गर्नुअघि पूर्वाधार प्राविधिक तयारी र इम्बोस्ड नम्बर प्लेटको औचित्य स्पष्ट हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले नेपाली भाषा र लिपिको संवेदनशीलता नहेरी सरकारले लिएको निर्णय उचित नभएको टिप्पणी पनि गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल पर्वतारोहण संघ एनएमए को नवनिर्वाचित कार्यसमितिलाई बधाई दिएका छन्। खुमलटार स्थित निजी निवासमै बोलाएर प्रचण्डले अध्यक्ष फुर्बा गिल्जे शेर्पा सहितको नयाँ कार्यसमितिलाई बधाई दिएका हुन्। शेर्पाले सत्तारूढ नेपाली कंग्रेस, नेकपा एमाले लगायत दलहरूको संयुक्त गठबन्धनलाई पराजित गर्दै प्यानलसहित विजयी भएका थिए। शुभकामना तथा बधाईका साथै प्रचण्डले पर्वतीय पर्यटन व्यवसायको विकासमा संघले महत्त्वपूर्ण योगदान दिन सक्ने विश्वास व्यक्त गरे। नेपालमा पर्वतीय पर्यटन व्यवसायको विकास हुनुपर्छ। अहिले निर्वाचित हुनुभएको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र निर्वाचन प्रक्रियामा सहयोग गर्ने सबैलाई म हाम्रो पार्टी र मेरो तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। एनएमएलाई अझ सशक्त र प्रभावकारी संस्थाका रूपमा अगाडि बढाउन तपाईँहरूको भूमिकामा मेरो पूर्ण समर्थन रहनेछ। अध्यक्ष प्रचण्डले आफ्नो व्यक्तिगत अनुभव र एनएमएसँगको लामो सम्बन्ध उल्लेख गर्दै पर्वतारोहण र पर्यटन प्रवर्धनका लागि सरकारले पनि सक्रिय सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। रुसका विदेश मन्त्री सेर्गेई लाभरोभले राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भेट्न तयार रहेको बताएका छन्। यद्यपि उनले जेलेन्स्कीको राष्ट्रपति पदको वैधतामाथि भने प्रश्न उठाएका छन्। लाभरोभले अमेरिकी च्यानल एनबीसीलाई दिएको अन्तर्वार्तामा भने वार्ताको अर्थ त्यतिबेला मात्र हुन्छ जब हामीलाई कागजातमा हस्ताक्षर गर्ने व्यक्ति वैध छ भन्ने स्पष्ट हुन्छ। उनले थपे, युक्रेनको संविधान अनुसार जेलेन्स्की अब राष्ट्रपति होइनन्। उनी डिफ्याक्टो प्रमुख त हुन्, तर सम्झौतामा हस्ताक्षर गर्ने को हो भन्ने गम्भीर प्रश्न छ। रुस लामो समयदेखि जेलेन्स्कीको वैधानिकतामाथि अथवा वैधतामाथि प्रश्न उठाउँदै आएको छ। उनको कार्यकाल मे महिनामा सकिएको हो, तर किभको भनाइमा मार्शल ल लागू भएकाले उनका अधिकार बढेको छ र उनी अझै पनि राष्ट्रपति नै हुन्। यसअघि वासिङटनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलेन्स्कीसँगको भेटमा युक्रेनमा नयाँ चुनाव बारेमा प्रश्न उठाएका थिए। जवाफमा जेलेन्स्कीले युद्ध जारी रहँदा चुनाव गर्न सम्भव नभएको प्रतिक्रिया दिएका थिए। जेलेन्स्कीले आइतबार पुटिनसँगको प्रत्यक्ष भेटवार्ता नै युद्ध रोक्ने सबैभन्दा प्रभावकारी उपाय रहेको बताएका थिए। आज चाँदीको मूल्यमा नयाँ रेकर्ड बनेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले चाँदीको मूल्य प्रति तोला 2355 रुपैयाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा चाँदीको मूल्य 5 रुपैयाँ बढेको हो। यद्यपि आजको मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि गत साउन 7 गते र हिजो आइतबार प्रति तोला 2350 रुपैयाँमा चाँदीको कारोबार भएको थियो। चाँदी महँगिँदा पनि सुनको भाउ घटेको छ। सुन तोलामा 300 रुपैयाँले घटेको महासंघले जनाएको छ। आजका लागि महासंघले सुनको भाउ प्रति तोला 1,97,200 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,97,500 रुपैयाँ रहेको थियो। सुनको भाउ यसअघि साउन 23 गते हालसम्मकै उच्च 1,79,400 रुपैयाँ पुगेको रेकर्ड पनि छ। त्यसैगरी यतार्कोतर्फ सरकारले बजेट मार्फत सुनमा तेह्रो हिसाबले लाग्ने विलासिता शुल्क सम्बन्धी व्यवस्था संशोधन गरेको छ। सरकारले 15 जेठको बजेट मार्फत सबै किसिमको सुन र सुनका गरगहनामा 2% विलासिता कर लगाउने घोषणा गरेको थियो। त्यसअघि 10 लाख माथिको सुनका गहना एकैपटक किन्दा मात्रै 2% विलासी कर लाग्दथ्यो। तर बजेटले गरेको व्यवस्थापछि बैंक र ठूला व्यवसायीबाट ढेक्का सुन किन्दा पनि विलासिता कर लाग्ने अवस्था सृजना भएको थियो। त्यसका साथै सानो सानो मूल्यको सुन किन्दा पनि त्यस्तो कर लाग्ने कानुनी व्यवस्था गरिएको छ। त्यसमा आंशिक सुधार गर्दै सरकारले सुनको कारोबारमा एक तहमा मात्रै विलासिता शुल्क लाग्ने व्यवस्था गरेको हो। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क पाण्डेका अनुसार एउटा व्यवसायले अर्को व्यवसायलाई व्यावसायिक प्रयोजनका लागि सुन बिक्री गर्दा 2% विलासिता शुल्क नलाग्ने गरी मन्त्री परिषदले निर्णय गरेको छ। तर व्यवसायीबाट उपभोक्ताले खरिद गर्ने सुन तथा सुनका गरगहना भने 2% विलासिता शुल्क लाग्ने प्रवक्ता पाण्डेले बताए। तर यसअघि 10 लाख भन्दा बढी मूल्यका सुनका गहनामा मात्रै विलासिता शुल्क लाग्ने गरेकामा बजेटले त्यो थ्रेसहोल्ड हटाइदिएको थियो। त्यसपछि जतिसुकै मूल्यका गहना किन्दा पनि विलासिता शुल्क तिर्नुपर्ने व्यवस्था भने कायमै रहेको प्रवक्ता पाण्डेले जानकारी दिए। साथै हिरा लगायत अन्य बहुमूल्य धातुमा सरकारले यस पटकदेखि मूल्य अभिवृद्धि कर भ्याट लिने व्यवस्था बजेटले गरेकोमा त्यसमा कुनै पनि परिवर्तन नभएको पाण्डेले बताए। हिरा लगायत धातुको गहना सामान्यतया सुनसँग जोडिएर बन्ने हुनाले यस्तो अवस्थामा सुनमा पनि भ्याट लाग्ने अवस्था सृजना भएको छ। सुन र हिरा जडित गहना बनाउँदा भ्याट र विलासिता शुल्क समेत तिर्नुपर्ने अवस्था कायमै रहने भएको छ। सुन लगायत वस्तु र केही सेवामा लगाइएको विलासिता शुल्क करको आधारभूत मूल्य मान्यता विपरीत रहेको कर विज्ञ बताउँछन्। कर कानुनका ज्ञानदाता डाक्टर रूप खड्का वस्तु तथा सेवामा विलासी कर भनेर खराब नीति अपनाइन नहुनेमा जोड दिन्छन्। सरकारले काम सन्तोषजनक नभएका 11 कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले आज सार्वजनिक सूचना जारी गरी 11 कम्पनीहरूलाई कालो सूचीमा राखेको जानकारी दिएको हो। कालो सूचीमा परेका कम्पनीहरूमा होमबहादुर बस्नेत मुक्ति व्यक्ति रहेको विशाल होम निर्माण सेवा उदयपुर, सुन्दर श्रेष्ठ मुख्य व्यक्ति रहेको जलेश्वरी महादेव एसबी कन्स्ट्रक्सन बुढानीलकण्ठ काठमाडौँ, मयङ्क शाह मुख्य व्यक्ति रहेको सगुन फेब्रिक्स प्राइभेट लिमिटेड मोरङ लगायत छन्। यसैगरी रामबहादुर बुढा मुख्य व्यक्ति रहेको शुभ आरए बिल्डर्स सप्लायर्स बाँके, छत्रबहादुर बुढा मुख्य व्यक्ति रहेको नवीन निर्माण सेवा अछाम, मिथुन चन्द मुख्य व्यक्ति रहेको जेएमसी कन्स्ट्रक्सन प्राली सुर्खेत, माधव घिमिरे मुख्य व्यक्ति रहेको काश्यम निर्माण सेवा एन्ड सप्लायर्स काठमाडौँ पनि कालो सूचीमा परेका छन्। यस्तै कृष्णकुमार राई मुख्य व्यक्ति रहेको Galaxy construction and suppliers company प्राली काठमाडौँ, सीताराम श्रेष्ठ मुख्य व्यक्ति रहेको जालपा निर्माण सेवा एन्ड सप्लायर्स काठमाडौँ, कर्णबहादुर बुढा मुख्य व्यक्ति रहेको मस्टा भवानी निर्माण सेवा डोल्पा र शहीदिन मिया मुख्य व्यक्ति रहेको शहीद निर्माण सेवा अर्घाखाँची पनि कालो सूचीमा परेका छन्। काश्यप निर्माण सेवा एन्ड सप्लायर्स 2 वर्षका लागि, मस्टा भवानी निर्माण सेवा 1.5 वर्षका लागि र अन्य सेवा सबै 1 वर्षका लागि कालो सूचीमा परेका छन्। कालो सूचीमा परेका कम्पनीहरूले कालो सूचीमा परेको अवधिभर सार्वजनिक निकायका कुनै पनि खरिद प्रक्रियामा भाग लिन पाउँदैनन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यूनचापे रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको महाशाखाले बताएको छ। आज देशभर साधारणतया बदलिरहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका धेरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरू र तराईको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना पनि रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा हावाहुरीको पनि सम्भावना रहेको छ। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा देशका केही बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। पछिल्लो 24 घण्टामा देशभर हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 24 घण्टामा लमजुङको बेसी सहरमा 90.2 मिलिमिटर वर्षा भएको छ। त्यस्तै खुदी बजारमा 88, फलेनीमा 67.4, भुजुङमा 50.2, सिन्धुलीको चन्दरकुमा 67, काठमाडौँको बुढानीलकण्ठमा 47.6, कास्कीको चेम्रोङमा 48.8 मिलिमिटर वर्षा भएको छ। मंगल ग्रहले सधैँ आफ्नो रहस्यले वैज्ञानिकहरूलाई छक्क पारिरहेको छ। अहिले फेरि यसपटक पनि त्यस्तै भएको छ। नासाको क्युरियोसिटी रोभरले मंगल ग्रहमा डाइनोसरको अन्डाको निशान फेला पारेको छ। वास्तवमा यी चिन्हहरू त्यहाँ चट्टानमा छन्, जुन चट्टानहरू डाइनोसरको अन्डा जस्तै देखिन्छ। क्युरियोसिटी रोभरको यो खोजले वैज्ञानिकहरूलाई जिज्ञासा बढाएको छ। यो खोज माउन्ट सार्पको ढलानमा रहेको गेडेस भल्सिस रिजको द वर्क्सवर्स नामक क्षेत्रमा गरिएको थियो। मंगल ग्रहका यी चट्टानहरूमा नस जस्तो दरार र रेखाहरू छन्, जसले ग्रहको विगतको सम्झना गराउँदछ, जब यहाँ नदी र तालहरू बगेका थिए। तिनीहरूको स्तरित संरचना र उठेका आकारहरूले संकेत गर्दछ कि यहाँ कुनै समयमा आर्द्रता थियो, जुन बिस्तारै सुकेको थियो। वास्तवमा क्युरियोसिटी रोभरले आफ्नो उच्च प्रविधि उपकरणको साथ मंगल ग्रहको सतहको गहिरो अनुसन्धान गरिरहेको छ। यो क्षेत्रका तस्बिरहरू मास्टकामबाट लिएको हो। एकै समयमा चेमकामले चट्टानको रासायनिक संरचनाको विश्लेषण गरिरहेको छ। यसबाहेक सतहको माइक्रोस्कोपिक बनावट क्याप्चर गर्न माहिली र एपिएक्स जस्ता उपकरणहरू पनि प्रयोग भइरहेको छ। विशेष कुरा के छ भने वैज्ञानिकहरूले यी बक्स आकारका चट्टानहरूलाई पृथ्वीमा हुने हाइड्रोथर्मल प्रक्रियासँग तुलना गरिरहेका छन्, जहाँ तातो पानी र खनिजहरूको गतिविधिले अद्वितीय संरचनाहरू सृजना गर्दछ। यसले मङ्गल ग्रहको पुरानो इतिहासलाई प्रकट गर्दछ। नासाको क्युरियोसिटी रोभर केही समयका लागि यहाँ रोक्नेछ र नस र दरारहरूको विश्लेषण गर्नेछ। यसपछि के कुकेनान तर्फ जान्छ, जहाँ धेरै तहका चट्टानहरू देख्न सकिन्छ। क्युरियोसिटी रोभरले हरेक पाइलाले वैज्ञानिकहरूको यो तस्बिरलाई बलियो बनाउँछ कि कसरी प्राचीन मङ्गल ग्रह विकसित भएको थियो र रोभरको यो खोजले विगतको जीवनको सम्भावनाको बारेमा नयाँ प्रश्नहरू जन्माउँदछ। केही चट्टानहरूलाई आकार दिने तरल पदार्थले सूक्ष्मजीवहरूलाई कहिल्यै पोषण दिन सक्छ र अहिलेको जवाब ढुङ्गामा बन्द छ। अमेरिकाका उपराष्ट्रपति जेडी भेन्सले भारतलाई अमेरिकाले बढाएको भन्सार शुल्क केवल बहाना मात्र भएको टिप्पणी गरेका छन्। उनले एनबीसी न्युजसँग गरेको एक कुराकानीमा भारतमाथि भन्सार शुल्क बहाना मात्रै भएको र खास निशाना रुस भएको बताएका छन्। उनले भारत विरुद्ध भन्सार शुल्क लगाएर रुसमाथि कडा आर्थिक दबाव सृजना गरेको पनि तर्क गरेका छन्। राष्ट्रपतिले कडा आर्थिक दबाव सृजना गर्नुभएको छ। उदाहरणका लागि भारतमाथि सेकेन्डरी शुल्क लगाइयो ताकि रुसले आफ्नो तेलको कारोबारबाट धनी बन्न नसकोस्, उनले भने। उनले थपे, राष्ट्रपति ट्रम्पले यदि रुसले हत्या र युद्ध बन्द गर्छ भने उसलाई फेरि विश्व अर्थतन्त्रमा समावेश गर्न सकिने प्रश्न पारिसक्नु भएको छ। रुसले युद्ध नरोके ऊ एक्लिनु पर्ने उनले चेतावनी दिए, तर यदि रुसले यो रोकेन भने उसलाई एक्लै रहनुपर्ने हुन्छ, उनले भने। राष्ट्रपति ट्रम्पले रुसमाथि यो युद्ध रोक्नका लागि त्यति ठूलो आर्थिक दबाव सृजना गर्नुभएको छ जुन बाइडेनले 3 वर्षमा पनि गर्न सकेनन्। नेपाल सरकारबाट स्वीकृत पाएका घरजग्गा कम्पनीले पनि कर्जा पुनर्तालिकीकरण गर्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले नेपाल सरकारबाट स्वीकृति प्राप्त निकायमा दर्ता भई सञ्चालनमा रहेका जग्गा विकास तथा भवन निर्माण कम्पनीहरूलाई एकपटकका लागि यस्तो सुविधा दिएको हो। केन्द्रीय बैंकले यसरी कर्जा पुनर्तालिकीकरण गर्दा भने जग्गा विकास तथा निर्माण कम्पनीका लागि शर्त तोकेको छ। केन्द्रीय बैंकले यस क्षेत्रका ऋणीको अनुरोधमा संशोधित व्यावसायिक योजना तथा नगद प्रवाह लगायत पक्ष विश्लेषणसहित बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरे आवश्यकता र औचित्यका आधारमा एकपटकका लागि कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सकिने व्यवस्था गरेको छ। आइतबार एकीकृत निर्देशन संशोधन गर्दै केन्द्रीय बैंकले पुनर्तालिकीकरण र वा पुनर्संरचना 2082 असोज मसान्तभित्र गरिसक्नुपर्ने सीमा तोकेको हो। पुनर्तालिकीकरण र वा पुनर्संरचना गरिएको कर्जालाई 2081 चैत मसान्तमा जुन वर्गमा वर्गीकृत गरिएको थियो कम्तीमा सोही वर्गमा वर्गीकरण गर्नुपर्ने शर्त केन्द्रीय बैंकले राखेको छ। पुनर्तालिकीकरण र वा पुनर्संरचना अघि गरिएको कर्जा नोक्सानी व्यवस्था राइट ब्याक गर्न पाइने नपाइने व्यवस्था केन्द्रीय बैंकले गरेको छैन। जग्गा विकास तथा भवन निर्माण कार्यको अनुमतिका लागि सम्बन्धित निकायमा पेश गरेको प्रमाण समेत लिनुपर्ने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। त्यसैगरी केन्द्रीय बैंकले कृषि उपज, कृषियोग्य जमिन, कृषि व्यवसाय संरचनाको धितो बैंक तथा वित्तीय संस्था आफैले मूल्याङ्कन गरी 10 लाखसम्मको खाद्यान्न बाली, पशुपन्छी, माछा पालन लगायत कृषि व्यवसायसँग सम्बन्धित कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ। यस्ता कर्जाको सुरक्षणका रूपमा राखिएको उपयुक्त बमोजिमको अथवा उपयुक्त बमोजिमको धितो मूल्याङ्कन बैंक तथा वित्तीय संस्थाका कर्मचारी वा अन्य धितो मूल्याङ्कनकर्ताबाट गर्न सकिनेछ। धितो मूल्याङ्कन गरे बापत ऋणीसँग धितो मूल्याङ्कन शुल्क लिन नपाइने केन्द्रीय बैंकले व्यवस्था गरेको छ। काठमाडौँको तारकेश्वरमा भ्यान खोलामा खसेको छ। आज बिहान तारकेश्वर नगरपालिका 7मा भ्यान साङ्ला खोलामा खसेको प्रहरीले जनाएको छ। काठमाडौँ नुवाकोट सडक खण्डमा गुड्ने बागमती प्रदेश 06001 ज 0562 नम्बरको भ्यान खोलामा खसेको हो। चार्जिङ स्टेसनबाट बसपार्क जाने क्रममा भ्यान खाली भएको कारण कुनै पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। गैरावासीय नागरिक तथा व्यवसायी उपेन्द्र महतोको लगानीमा रहेको नेपाल मेडिसिटी अस्पतालको व्यापार गत आर्थिक वर्षमा घटेको पाइएको छ। Ashwin medical college and hospital प्रणालीद्वारा सञ्चालित हस्पिटलको व्यापार सन् 2024को तुलनामा सन् 2025मा कमी आएको हो। हस्पिटलले सन् 2024मा 2 अर्ब 74 करोड 40 लाख रुपियाँको बराबर कारोबार गरेको थियो, तर सन् 2024मा करिब 20 करोड रुपैयाँको कम कारोबार भई 2 अर्ब 55 करोड 50 लाख रुपियाँमा सीमित भएको छ। त्यस्तै हस्पिटलले सन् 2023मा 2 अर्ब 82 करोड 60 लाख रुपियाँ र सन् 2022मा 2 अर्ब 78 करोड 40 लाख रुपैयाँ बराबरको कारोबार गरेको थियो। विशेष गरी उपेन्द्र महतोको मेडिसिटी अस्पतालको व्यापारमा बाढीको धक्का लागेको छ भने 32.5 करोड खुद घाटा भएको बताइएको छ।
3.5 वर्षदेखि जारी रुस युक्रेन युद्ध वार्ता मार्फत समाधान गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना अनिश्चित बनेको छ। गत मंगलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफ्नै भूमिमा स्वागत गरेर ट्रम्पले युक्रेनमा शान्ति स्थापनाका लागि प्रत्यक्ष संवाद पनि अगाडि बढाएका थिए। अलास्कामा 3 घण्टा भएको वार्तामा युक्रेनमा अस्थायी युद्धविरामभन्दा स्थायी शान्ति स्थापना गर्नुपर्ने निष्कर्ष निकालेका थिए। त्यसका लागि द्विपक्षीय र युक्रेनलाई पनि सहभागी गराएर त्रिपक्षीय वार्ता क्रमशः अघि बढाउने ट्रम्पले बताएका थिए। अलास्काको भेटवार्तापछि ट्रम्पले पुटिन र जेलेन्स्की बीच चाँडै भेटवार्ता हुने समेत बताएका थिए। त्यसपछि आफूसहित त्रिपक्षीय वार्ता गरेर युक्रेनमा स्थायी शान्ति स्थापना गरिने ट्रम्पले बताएका थिए। अलास्का वार्ताको एक सातापछि रुसी उच्च अधिकारीहरूले ट्रम्पले भने जस्तो छिट्टै पुटिन र जेलेन्स्की बीच वार्ता हुने तय नभएको बताएका छन्। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले एनबीसी न्युजसँगको अन्तर्वार्ताका क्रममा राष्ट्रपति पुटिन र जेलेन्स्की वार्तामा बस्ने तय नभएको समेत जानकारी गराइसकेका छन्। यद्यपि रुसले राष्ट्रपति पुटिन र जेलेन्स्की बीच वार्ता तय भएको छैन भन्दै बताएको छ। भूकम्प, बाढी, पहिरो वा महामारी जस्ता विपदका कारण अस्पतालको भवन क्षतिग्रस्त भए पनि नागरिकहरूले स्वास्थ्य उपचारबाट वञ्चित हुनु नपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै विपदको समयमा स्वास्थ्य सेवालाई निरन्तरता दिँदै वैकल्पिक उपचार क्षेत्रको अवधारणासहित मन्त्रालयले नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आपतकालीन अवस्थामा वैकल्पिक उपचार क्षेत्र निर्देशिका 2081 स्वीकृत गरेसँगै यो व्यवस्था कार्यान्वयनको बाटो खुलेको हो। यो निर्देशिकाले विपदको समयमा अस्पतालहरू आफै जोखिममा पर्दा वा सेवा प्रदान गर्न नसक्ने अवस्थामा पुग्दा तत्काल वैकल्पिक स्थानबाट स्वास्थ्य सेवा सञ्चालन गर्ने स्पष्ट खाका तयार पारेको छ। उच्च अदालत पाटनले सार्वजनिक गरेको सरकारको रिट लिएर अदालत आउँदा सम्बन्धित निकाय अदालतको अनुमति लिनुपर्ने भनी व्याख्या गरेको छ। उच्च अदालतका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र चन्द्रमणि गेवालीको संयुक्त इजलासले निवेदक विवेक चौधरीले नेपाल विद्युत प्राधिकरणलाई विपक्षी बनाएर दायर गरेको रिटमा सार्वजनिक सरकारको रिट दर्ता गर्दा सम्बन्धित निकायको अनुमति नभएको भन्दै रिट खारेज गरिदिएको हो। विद्युत प्राधिकरणले विद्युत आपूर्ति गर्ने विशेष सार्वजनिक सरकारको विषय भएको भन्दै नेपाल ल क्याम्पस BA LLB मा अध्ययनरत विवेक चौधरीले विद्युत आपूर्ति बन्द हुने विषय आफूसहित अन्य नागरिकहरूको सरकारको पनि विषय भएको भनी रिट दिएका थिए। निवेदकहरूले विपक्षीहरूबाट विद्युत कटौती गर्दा पूर्व सूचना नै नदिई आफूखुसी विद्युत कटौती गर्ने गरेको कारण आफूसहित अन्य नागरिकहरू समेत प्रभावित हुन पुगेको भनी प्रस्तुत निवेदन सार्वजनिक सरकारको विषय रहेको भनी जिकिर लिएको देखिन्छ। फैसलामा भनिएको छ, रिट दायर गर्नु पूर्व सार्वजनिक सरकारको विषय हो भनी पुष्टि हुने गरी सम्बन्धित निकायबाट अनुमति लिएको देखिँदैन। अदालतले सेवा प्रदायक संस्थाले उपभोक्तालाई आफ्नो क्षमता अनुसार मात्रै सेवा प्रदान गर्न सक्छ भनेको छ। सेवाग्राहीको हकहितलाई मध्यनजर गरी सेवा प्रवाहका रणनीति अवलम्बन गर्नु त्यस्ता संस्थाको दायित्व हुन्छ, फैसलामा भनिएको छ। संस्थाको क्षमताभन्दा बाहिर गई कुनै पनि व्यक्ति विशेषले माग गरेको विषयमा उपचार प्रदान गर्न संस्था जिम्मेवार हुँदैन। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।